हेलो नमस्कार सम्पूर्णमा, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। अहिले भने चाहिँ बेलुकाको 5 बजेको छ। तपाईहरुलाई मैले चाहिँ बेलुकाको भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर साथ दिनुहोला, भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ काठ छ, यो चाहिँ काठ हो, यो चाहिँ फट्टा भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले अघि बिहान चिल्लाएको थिएँ, अनि यता छ चिलाउनु बाँकी। यहाँनिर चाहिँ एउटा कोठा चट्टै काठले बारेर बनाउनु पर्ने छ। हाम्रोतिर चाहिँ पानी पर्नु सुरु भइसक्यो अहिले, अनि रात पनि परिसकेको छ। मैले चाहिँ काठ चिलाउँदै थिएँ, अब रात परिसक्यो। अब एउटा सक्ने हो, अनि खानासाना बनाउँछौँ अनि हामी खानेछौँ।
ल।
अब चाहिँ रात पनि परिसक्यो, पानी पनि पऱ्यो। मैले चाहिँ अहिले बिहान चाहिँ अहिले बेलुका चाहिँ एउटा चाहिँ काठ चिलाएँ। यो चाहिँ मैले बिहान चिलाएको चाहिँ कतिवटा भने चारवटा रहेछ बिहान होइन, अहिले एउटा नि। अब खाना पकाउनु
ल। चुइँदैछ त।
कहाँ पानी चुइन्छ यो अँधेरो पनि खाएको। अब चाहिँ मैले आगो फुकेँ, लक्ष्मी चाहिँ अब खाना बनाउने छ है। के कसो लक्ष्मी बनाऊ भन। ल अब चाहिँ खाना बसाउनु। त्यो भाँडा ल्याउनु हान्ने किन हान्ने?
हस्। हाल्नु नि।
नहारौँ हौ आज त।
हालौँ न, मस्काउनु नमिठो हुन्छ नि त।
ल हुन्छ दिवान हान्ने हेरेको भाँडालाई यसरी यो खरानी यसरी लगाएपछि चाहिँ भाँडा डढ्नुबाट जोगिन्छ।
सेपको लागि होइन। यसलाई
यसलाई अब आगोमा पकाउनुपर्छ, के गर्नु, ग्यासमा भए चाहिँ नडढ्ने होला।
त्यो ग्यास किन्ने औकात छैन है, के गर्नु। कुन जमानामा ग्यासमा पकाएर खाने भाग्य छ हो भन।
अब रात पनि परि गइसक्यो, अब खाना बनाइँदैछ बेलुकाको लागि डिनर।
लाइन नजाए पर्ने भगवान्, लाइन गएपछि बिजोग भइन्छ। पुग्दैन भिडियो गर्नु। त पनि बन्द नडर पनि भरिन्छ त, अनि के गर्नु त।
कहाँ पुरिहाल्छ नि यहाँनिर।
भाती खानेलाई भाती दिनु।
करेलाको यो चाहिँ एउटा हो, यो चाहिँ सब्जी बेलुकाको लागि।
यहीँ लक्ष्मीले चाहिँ खिलाउनु सुरु गर्दैछ अब।
तरकारीको दुःख छ हौ आजभोलि त। लास्ट हाम्रोतिर त है।
यसो गर न, लाइन आइज न अब, लाइन बहादुर कदम मरो।
मेरो फुच्चे तर्सिन्छ त्यो मेरो फुच्चे, मेरो मुटुको टुक्रा। सानो परेछ त्यो क्या।
आज चाहिँ लाइन आएर अलिकति बत्तीको समस्या भइरहेछ हाम्रो यहाँ भिडियो बनाउनलाई। लाइट चाहिँ हाम्रोतिर पानी परेपछि चाहिँ प्रायः जस्तो जाने गर्छ यता।
आज त सिधा आउँछ होला। पैसा पनि अलिकति। तरकारी रेडी भयो। के ए सम्झेँ नि। फुच्चे कम पऱ्यो।
कहिलेको तेल यो चाहिँ?
अस्तिको। छोइला बनाएको दिनको।
छोइलाको तेल हो? ए, सम्झनी मेरो सक्यो मसला?
दिनभरि पनि त। दिनभरि। जहिले पनि त्यो उचारो बनाउँछु त पनि कहाँ कहाँ गायब भइजान्छ। मेरो फेरि मासु चाहिँ फेरि यत्रो लगाएको दुई बटुको थोरै भएछ। भातले पेट पनि भर्दैन रहेछ। मिठो भएछ।
म चाहिँ गुम्बाको छेउनिर अस्ति पुग्यौ। त्यसको यतापट्टि त्यो पुरानो घर छैन एउटा, कोही पनि नबस्ने हो त्यो घरको के।
ए। सुम्दे गरे नि।
घर चाहिँ सुम्दे। हुन्छ। अर्कादेखि नै लिएको हाम्रो बाख्राहरू।